सम्पूर्ण मिडियाकर्मी नमस्कार। मेरो नाम तारा चन्द्र महतो, माडी नगरपालिका 3 ईनारबरुवा। महायज्ञ गर्नको उद्देश्य यो जुन हाम्रो शिव बाबा मन्दिर छ नि, त्यसको लागि हाम्रो चाहिँ यो अक्षयकोष स्थापना र साथै लक्ष्मी नारायण मूर्तिको स्थापनाको लागि हामी त्यो कार्यक्रम गर्न गइरहेका छौँ। देवघाट धामबाट श्याम सुन्दर आचार्य गुरुको नेतृत्वमा जुन हाम्रो यो जति खर्च हुन्छ र हाम्रो यो गाउँ परिवार सबै मिलेर यसको चाहिँ कार्यक्रमको लागि हामीले चाहिँ केही भएन भने सुरुमा हामीले एक एक पाथी चामल र 200-200 रुपियाँ सङ्कलन गरेर यो कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। सबभन्दा सुरुमा यो हाम्रो थारूको लागि यो नभई नहुने चिज हो, जुन हाम्रो धार्मिक ग्रन्थमा कतिपय मान्छेले चाहिँ नजानेको यो धर्म सम्बन्धीको लागि यो खास यो ज्ञान दिलाउनको लागि पनि यो हामी कार्यक्रम अगाडि बढाइराखेका छौँ। यो हाम्रो यो कल्चरै फरक छ तपाईँहरूको, जस्तै यो ब्राह्मण र हाम्रो यो थारू भन्नु बित्तिकै यो हाम्रो अलिकति केही न केही फरक जस्तो दृष्टिकोणले मैले यो आफूले बुझाएअनुसार यो जस्तै हाम्रो यो थारूहरूले प्रायः जसो यसभन्दा पहिला पनि कुनै कुनै यो धार्मिक कार्यक्रममा त्यस्तो चाहिँ कार्य गरेर खोजेको थिएन र कार्यक्रम स्थलको लागि भन्नुपर्दाखेरि यो माडी नगरपालिका 3 ईनारबरुवा गाउँमा हामी यो शिव बाबा मन्दिरको प्राङ्गणमा त्यो हामी कार्यक्रम गर्न गइराखेका छौँ। यो तयारीको लागि अहिले हाल आएर देवघाट धामबाट चाहिँ 5-7 जना हामीले यो काम गर्ने मान्छे ल्याएर यो मण्डपको लागि हामी आजकै मितिबाट चाहिँ सुरुवात गर्न गइराखेका छौँ। समिति हाम्रो पुरा रूपमा भइसकेको छ। यसभन्दा पहिला 2 दिन अगाडि जुन हाम्रो मूल समिति, यो स्वयंसेविका समिति अनि प्रचार प्रसार समिति र यो पूजा सम्बन्धी हामी सम्पूर्ण चाहिँ समिति चाहिँ हामीले गठन गरिसकेका छौँ। अहिलेसम्म चाहिँ प्रचार प्रसारको अनुमानित लगभग हाम्रो 5000 देखि 10,000को हाराहारीमा चाहिँ हामी भक्तजनहरूलाई चाहिँ निमन्त्रणा पनि बाँडिसकेका छौँ र सकभर उहाँहरू आउनुहुनेछ भन्ने कुरा आशा पनि छ। त्यो रकमलाई हामीलाई खासै भन्नुपर्दाखेरि एक नम्बर त हाम्रो चाहिँ यो शिव बाबा अक्षय कोषको स्थापना र साथै लक्ष्मीनारायण मूर्तिको चाहिँ स्थापनाको लागि गर्ने उद्देश्यले र साथै गरिब असहायको लागि हामीले चाहिँ केही न केही सहयोग गर्ने भन्ने कुरा पनि हामीले निर्णय पनि गरिसकेका छौँ। र यस्तो यो कार्यक्रम जुन हरेक उसमा जुन ठुल्ठुलो कार्यक्रम हुँदाखेरि जस्तो यो हाम्रो थारूहरूको यो जितिया पर्वमा हाम्रो हरेक यो पितृ त्यो औँसीमा भन्ने कुरो हाम्रो हुन्छ नि, त्यसमा चाहिँ हामीले आफ्नो मौलिकता अनुसार चाहिँ हामीले के गर्नुपर्ने हो त्यो काम हामी चाहिँ गरिरहेका छौँ। अब अन्तिममा हामीले चाहिँ के भन्न चाहन्छौँ भने हामीलाई आशा छ सम्पूर्ण माडीवासीको सहयोग र साथ भएमा यो कार्यक्रम हामी एकदमै राम्रो र हर्षितसँग यो कार्यक्रमलाई अगाडि बढाएर यो चाहिँ काम सम्पन्न गर्नेछौँ भन्ने हामीलाई आशा छ। धन्यवाद।